घुच्चो घुच्चोमा 2-3 बक्सिङ हान्यो। दुःख त बेसरी त्यहाँ त बिहान 8 बजेदेखि कहिले कहिले राति 12-1 बजेसम्म 18 घन्टासम्म काम गर्ने। त्यो मलाई रुनु पनि आछ, आँसु नि आछ। घुस पनि खुवाइसकेको थियो 2000 रुपियाँ, 7 महिनाको तलब खाइदियो। मलाई पनि हात हेराउनु मन लागेर हेराएको, ल तपाईँ त पैसा कमाउनुहुन्छ भनेको हुनाले।
आज मेरो साथमा हुनुहुन्छ कल वहादुर गुरुङ बुवा। उहाँ चाहिँ नेपालदेखि इन्डिया, कतार हुँदै अहिले अमेरिकासम्म आइपुग्नु भएको छ र अहिले स्थायी रूपमा अमेरिकामा बसिराख्नु भएको छ। आज मैले उहाँसँग उहाँको जीवन कथा प्रस्तुत गर्न लागिरहेको छु। बुवालाई स्वागत छ बुवा।
नमस्कार,
तपाईँको सानो परिचयबाट सुरु गरौँ न बुवा।
मेरो नाम कल वहादुर गुरुङ, लमजुङको राइनस नगरपालिकामा जन्मिएर हाल सियाटलमा बसोबास गरिराखेको छु।
तपाईँको बाल्यकाल कसरी बित्यो बताइदिनु न थोरै।
मेरो बाल्यकाल ठिकै थियो। मेरो बुबा इन्डिया आर्मीमा हुनुहुन्थ्यो, ठिकै थियो, राम्रै चलिराखेको थियो, खासै दुःख थिएन।
ए भनेपछि बाउ आर्मीमा हुनुहुन्थ्यो। अनि बुवा, तपाईँको बुवा आर्मीमा हुँदाखेरि तपाईँ पनि इन्डियातिर जानुभयो?
हजुर, गइयो।
कहाँ कहाँ बस्नुभयो इन्डियामा?
पहिलोचोटि लखनऊ गएँ, 1 वर्ष उतै बित्यो। त्यसपछि न्यु दिल्ली सरेँ, दाजु मेरो उतै हुनुहुन्थ्यो, उतै गएर काम सुरु गरेँ।
तपाईँ नेपालमा हुर्किनु भएको होइन, इन्डियामा हुर्किनु भएको?
होइन, म नेपालमै हुर्किएँ, हुर्किन त पछि जवानी वर्ष म त्यस्तै 27 वर्षमा इन्डिया लागेँ।
कति वर्षको उमेरमा इन्डिया जानुभएको? 27 वर्षको उमेरमा तपाईँ इन्डिया चाहिँ किन जानुभएको?
इन्डिया जानुको कारण मेरो धेरै नै छ त। हुन त मेरो गाउँघरमा पनि मैले यसो मनाङतिर गएर चामल सामल बेच्ने गर्थेँ। गाउँघरमा पनि सानोतिनो चुरोट मिठाईहरू बिस्कुटहरू बिक्री गरेर मेरो घाट बजार यताउता मेल जाँदाखेरि आफूलाई खर्च चाहिने खर्च म आफै नै जुगाड गर्दै चल्दै थियो जिन्दगी। अनि सानोमा हजुरबुबाले यसले राम्रै कमाएर खान्छ भनेको हुनाले र त्यसपछि 12-13 वर्षको उमेरमा एकजना बुबाले हात हेराउने मान्छे मलाई पनि हात हेराउनु मन लागेर हेराएको, ल तपाईँ त पैसा कमाउनुहुन्छ तर हातमा चाहिँ बस्दैन तपाईँको भन्नुभएको थियो। र ओहो हुन्छ कि त, पैसा कमाउन त जानै पर्यो, घरबाट ननिस्के त घरमा त त्यस्तो व्यवस्था आफूलाई म यसरी कमाउँछु भन्ने सोचमै थिएन, जागिरै खानुपर्छ भन्ने सोच्थेँ मैले।
पैसा कमाउनको लागि जागिर नखाइ हुँदैन भन्ने सोच थियो, इन्डियामा जागिर पाइन्छ भनेर लाग्नुभयो।
हजुर, लागेँ। हजुर,
इन्डियामा पहिलोचोटि कुन ठाउँ जानुभयो?
इन्डिया लखनऊ गएँ। लखनऊमा एभ्रिडे कम्पनीमा जागिर खाइयो।
लखनऊ नै जाने भन्ने चाहिँ तपाईँलाई कसैले भनेको थियो कि लखनऊमा राम्रो छ भनेको थियो कि कोही साथी थियो?
हजुर, सुरुमा जानुको कारण त्यहाँ मेरो साथी जानुभएको थियो मभन्दा 1-2 वर्ष पहिले।
नाम थाहा छ अहिले?
हजुर, बलबहादुर गुरुङ, उहाँ बितिसक्नुभयो। हजुर, उहाँको ठेगाना लिएर म लखनऊ गएको। अनि उहाँले काम गर्ने ठाउँ एभरेडी कम्पनी, यो टर्च लाइटको ब्याट्री बनाउने, हजुर, त्यसमा लाग्यो 1 वर्ष।
एभ्रिडे ब्याट्री।
अनि त्यसपछि फेरि दाई दिल्लीमा हुनुहुन्थ्यो, त्यहाँबाट म दिल्लीको ठेगानामा, दाईको ठेगानामा फेरि दिल्ली गएँ।
तपाईँ जानुभन्दा पहिला नै हजुरको दाई चाहिँ दिल्लीमा हुनुहुन्थ्यो।
हजुर,
तपाईँको दाईलाई चाहिँ थाहा थियो कि थिएन तपाईँ इन्डिया जाँदै हुनुहुन्छ भन्ने कुरा?
थाहा थिएन पहिले त।
लखनऊमा साथी भेट्नु भएन कि किन फेरि दिल्लीतिर लाग्नु?
होइन, त्यहाँ तलब थोरै नै थियो, 1 घन्टाको 1 रुपियाँ कमाउँथेँ त्यतिखेर, दिनभरिको 8 रुपियाँ, 8 घन्टाको 8 रुपियाँ कमाउँथेँ। अनि
अनि 8 घन्टाको 8 रुपियाँले खाना बस्न पुग्थ्यो त?
त्यही हो, खाना बस्नलाई पुग्थ्यो, बचत चाहिँ हुँदैन थियो।
अनि अब दाजुकोतिर जान्छु भन्ने कुरा चाहिँ इन्डिया पुगेपछि तपाईँको दाईसँग कन्ट्याक्ट भयो कि?
हजुर, चिठी छारतार भयो।
कति समय बसिसकेपछि तपाईँ लखनऊबाट दिल्ली लाग्नुभयो?
ठ्याक्कै 1 वर्ष पछि म दिल्ली लागेँ,
1 वर्ष। तपाईँ एक्लै जानुभएको थियो कि परिवार लानु भएको थिएन?
एक्लै लागेँ।
अनि दिल्लीमा दाईसँग भेट भएपछि के काम गर्नु?
एनोडाइजिङ काम कम्पनीमा लागेँ। एनोडाइजिङ काम, त्यो नेम प्लेटहरू छाप्ने, त्यस्तो काम हुन्थ्यो। त्यो पनि त्यही हो, फेरि 240मै त्यहाँ सुरु भयो। धेरै नदिँदो रहेछ सुरुमा, त्यतिमै सुरु गरेँ। 7-8 महिना जागिर खाइसकेपछि म बिमार भएँ। अनि म मेहनती मान्छे, उस्तादहरूसँग सँगसँगै काम गर्ने, काम उनीहरू गर्ने काम उनीहरूले गर्ने काम मैले सघाउने गरेर म लगातार हेल्पर आफ्नो आफ्नो थियो, तर पनि उस्तादहरूले मलाई मात्रै नाइटमा लिने, ओभर टाइम धेरै सहयोग गर्ने भएर मलाई मात्रै लिने।
तपाईँले धेरै काम गर्नुहुन्थ्यो।
तिनवटा उस्ताद हुनुहुन्थ्यो, अनि मलाई मात्रै लिने। म दिनमा पनि नाइटमा पनि लगातार काम गर्ने हुँदा अब कामलाई चाँडै भ्याएर आराम गर्न पाइन्छ, सुत्नु पाइन्छ भनेर उस्तादहरूले मलाई लिनुहुन्थ्यो क्या।
हाकिमहरूले चाहिँ यो कलबहादुरलाई साथमा लियो भने यसले छिटै काम सक्छ अनि रेस्ट गर्न पाइन्छ भन्ने हिसाबले तपाईँलाई बोलाउँथ्यो।
उस्तादहरू। हजुर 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 हजुर। त्यसमा 7-8 महिना जति काम गरेँ। त्यहाँबाट म त्यो नाइटमा काम गर्दा गर्दै बिमार भएँ। 1.5 महिना जति, 1.5 महिनापछि कम्पनी नै निकालिदियो। मैले चिठी पठाएको, त्यो ओभर टाइम त्यो साथी हेल्परहरूले ओभर टाइम नपाउने, मलाई मात्रै लिने भएर उनीहरूले मेरो चिठी गायब पारिदिनु भएछ।
तपाईँको बिरामी भएको चिठी पठाउँदाखेरि भेटेर हाकिमलाई दिनुको साटो उनीहरूले लुकाइदियो, त्यही भएर तपाईँलाई जागिरबाट निकाल्यो।
हजुर, निकाल्नु त निकाल्दैन, राखेको थियो। फेरि म आफै अब म ओस्ताद बनिसकेको थिएँ, मैले काम सिकिसकेको थिएँ। म पत्रिका पढ्दै त्यो हेरेँ ठाउँ, अनि 400 ए 500 रुपियाँ दिँदो रहेछ ओस्ताद काममा। अर्को नोएडा भन्ने ठाउँमा गएको, त्यहाँ फेरि म चाँडै पुग्न सकेन, यता तलब लिएर जाँदाखेरि ढिलो भइसक्यो, फ्याक्ट्री बन्द गरेको रहेछ। त्यसबाट म फेरि झ्याल ढोकाको फ्रेम बनाउने फ्याक्ट्रीमा लागेँ। त्यहाँ चाहिँ 300 रुपियाँ, फर्निचरमा 300 रुपियाँ दिन्थे।
फर्निचरमा।
त्यसबाट अनि त्यो नि युनियनको चक्करमा त्यो बन्द भयो फेरि।
ए, युनियनले आन्दोलन गरेर।
हजुर, बन्द भयो।
ए,
त्यसपछि म बिस्कुट फ्याक्ट्रीमा काम गरेँ 2-3 महिना जति। त्यसपछि मैले फेरि हेर्दै गएँ त्यो विज्ञापनहरू पत्रिकामा, अनि मासु, भैँसी मासु, बाख्रा मासु सबै थोक मासुको फ्याक्ट्रीमा काम पाउने रहेछ, लोड अनलोड।
पत्रिकामा।
त्यहाँ 400 रुपियाँमा, त्यहाँ छोडेर फेरि 400 रुपियाँमा उता फेरि दिल्ली फर्केँ। दिल्लीबाट त्यहाँ 1 महिना जति गरेँ। त्यसपछि फेरि सब्जी मन्डी भन्ने थियो, आजादपुर मन्डी, त्यो दिल्लीभरि सप्लाई हुने, त्यहीँबाट सबै थोक फलफुल, यो काजु बदामदेखि सबै थोक त्यहीँबाट सप्लाई हुने, हिमाचलबाट आउने फलफुलहरू चाहिँ स्याउहरू त्यहाँ लागेँ। त्यहाँ गएपछि मैले बल्ल 1200-1500 कमाउने भएँ।
महिनामा।
दुःख पनि अति दुःख।
तपाईँले जागिर खोज्ने चाहिँ पत्रिका हेरेर। हिन्दी जान्नुहुन्थ्यो?
त्यो नेपाली र हिन्दी खासै फरक थिएन के अरे, म पढ्थेँ, अब बुझ्थेँ त्यो प्रायः जस्तो।
1200-1300 कमाउन थालेपछि त अलिअलि पैसा हुन थाल्यो।
हजुर,
अनि त्यसमा कतिको दुःख थियो?
दुःख त बेसरी। त्यहाँ त बिहान 8 बजेदेखि कहिले कहिले राति 12-1 बजेसम्म स्याउ, हिमाचलबाट स्याउ आउने बेलामा चाहिँ 18 घन्टासम्म काम गर्ने, भारी बोक्ने, त्यो माथि 4, 5, 6 तलासम्म पुर्याउनु पर्थ्यो माथि।
छ तलासम्म कति केजीको भारी बोक्नु?
135 किलोको दुईवटा तिनवटा, कहिले तिनवटा कहिले दुईवटा। त्यहाँ म धेरै गर्नु परेन, त्यहाँ 9 महिना जति काम गरेर अब अलिक पैसा भइगयो। फेरि घर जाने छुट्टी लिएर घर गएँ। घर गएर फेरि त्यहाँ काम पाउने अरू अरू स्टोरमा पनि पाइन्छ भनेर मैले बलियो बलियो साथी दुईजना लिएर गएको थिएँ। घर आएर इन्डिया लिएर गएँ त्यहीँ।
साथी लानुपर्छ भन्ने चाहिँ तपाईँले सोच्नुभयो कि साथीहरूले नि काम छ भन्ने म जान्छु भन्नुभयो?
हजुर, उनीहरू पनि काम खोजिराखेको, अब जवान केटाहरू काम लगाइदिने भए जानु पऱ्यो भनेको अरे, हुन्छ भनेर लिएर गएँ।
उहाँ गएर त्यो काम गर्नै सक्नु भएन, जम्मा 4 घन्टा मात्रै काम गर्नुभयो साथी दुईजनाले।
तपाईँले 18 घन्टा गरेको काम उहाँहरूले 4 घन्टा नि गर्न सक्नु भएन।
उहाँहरू त सक्दिनँ, यो त सक्दिनँ काम त घुँडै टेकिएको नि, अब के गर्नु, त्यत्रो बोरी बोक्नुपर्ने, आलुको बोरी नि बोक्नुपर्ने।
अनि उहाँहरू के गर्नुभयो त त्यहाँदेखि पछाडि?
म पनि निस्किनु पर्यो, मैले जिम्मा लिएर लगेको जागिर त खुवाउनु पर्यो उहाँहरूलाई, फेरि म नत्र मैले पालिराख्नुपर्छ, जागिर नलाइदिए त भनेर म पनि निस्किएर गएँ साथीको लागि।
साथीको लागि
काम खोज्दै खोज्दै खोज्दै
काम पाउन कति टाइम लाग्यो?
म कहिले खाली बसेँ, कहिले हल्का सरिया लोड अनलोडको पनि काम गरेँ मैले। त्यसमा पनि काम रेगुलर पाउने थिएन, यसो बेला बेलामा बोलाउँथे। अनि 1-1.5 घन्टा गरेपछि त्यहाँ पनि राम्रो तलब 50-60 रुपियाँ 1-1.5 घन्टाकै कमाउँथेँ।
काम अरू साथीहरूले पनि त्यस्तै गर्थे कि
त्यस्तै हो त्यो काम चाहिँ। त्यो कम्पनीमा भएको मान्छेहरू चाहिँ रेगुलर पाउने, हामी चाहिँ यसो कन्ट्याक्ट।
कन्ट्याक्टमा जस्तो?
अनि त्यसपछि मैले फेरि नाम दर्ता गरेँ त्यो कामको लागि फेरि एमइएसमा, मिलिटरी इन्जिनियर सर्भिस एयर फ्याक्ट्री थियो त्यहाँ आर्मीको।
केमा? एमइएस भनेको के?
त्यहाँको लागि मैले अप्लाई गरेँ। एउटा गुरुङ बुवा हुनुहुन्थ्यो कास्कीतिरको, मेरो घरमा काम गरेर बस अलि दिन अफसरकोमा लगाइदिन्छु भन्ने। त्यहीँ बस्दै बस्दै 4-5 महिना कति बसेँ। त्यसपछि म फेरि मेरो अलि बेला बेलामा 25 दिनको मस्टर रोल भन्छ क्या त्यहाँको भाषामा, त्यही 25 दिन दिनले बेला बेलामा त्यो एमएसमा काम पाएँ क्या। हतियार फ्याक्ट्रीमा चाहिँ लाग्न सकिएन, त्यहाँ मैले घुस पनि खुवाइसकेको थिएँ 2000 रुपियाँ
इन्डियामा नि घुस खुवाउनु
परेको नि त्यतिखेर कामको लागि।
अनि त्यो गुरुङ बुवाले लगाइदिनु भएन?
आफूमा उसले त रक्सी खुवाएर रुझाउने, मेरो मान्छे हालिदेऊ भने।
ए, त्यो मान्छेलाई
अनि त्यो अवसर सरुवा भएछ, मैले सकेन बाउ, लौ अब अर्कै काम खोज्नु पर्यो भने
गुरुङ बाले चाहिँ तपाईँलाई फ्रीमा गराउनु भयो कि पैसा दिनुभयो?
फ्रीमा
फ्रीमा कति महिना
4-5 महिना जति गरेँ।
काम पाउनको लागि 4-5 महिना फ्रीमा काम गर्नुभयो।
हजुर। त्यसपछि पनि यति एमएसको अफसरको घरमा फेरि काम गरेँ 4-5 महिनै, त्यहाँ दिने थिएन।
पैसा दिन्थ्यो त्यहाँ चाहिँ?
त्यही म मस्टर रोलको 25 दिनको 45 दिनको 3 महिनाको दिन्थ्यो। त्यो आउँदाखेरि उनीहरू काम लगाइदिने, बेलुका घरमा काम गरिदिने, खाने, त्यहीँ सुत्ने त्यहीँ।
कहिलेकाहीँ कामको लागि फ्रीमा काम गरिदिनु पर्ने,
हजुर, घरको काम चाहिँ फ्रीमा,
आफ्नो काम चाहिँ कहिलेकाहीँ।
आफ्नो काम चाहिँ कहिले कहिले मात्रै।
घरको काम गरे बापत खाना बस्न फ्री थियो।
हजुर।
अनि त्यस पछाडि कहाँ काम भेट्नु?
त्यसपछि त्यो मस्टर रोल भन्ने त्यो बन्द भयो, ठेकेदार प्रथा हो त्यो, ठेकेदार पनि बन्द भयो। मैले फेरि पछि मेरो कति हाजिरा हेरेर 500 हाजिरादेखि माथिको थाहै गऱ्यो त्यहाँ एमएसमा काम गर्दा फर्निचरमा काम गर्नेहरू। त्यो मुनि हामी त जम्मा मेरो त 150-200 हाजिरी थियो, सबै निकालिदियो। त्यसपछि फेरि पम्प हाउसमा काम गरेँ। पम्प हाउस भन्नाले मोटर चलाउने, पानी सप्लाई गर्ने अफसर डेढ वर्ष जति त्यहीँ काम गरेँ।
अनि 1.5 वर्ष पछाडि चाहिँ किन छोड्नु?
त्यहाँ नपाउने भयो। अब केही आशा थियो पछि बोलाउँछ कि भनेर, त्यही भएर नजिकै बसेँ, त्यतै काम।
अब तपाईँले त्यहाँबाट काम सकिए पछाडि फेरि आफै काम खोज्नु भयो कि?
त्यसमा 600 रुपियाँ पाइन्थ्यो। त्यसले मेरो फेरि फ्यामिली नेपालबाट लिएर आइदिनु भयो जेठानले, अनि खाना लाउन पुगेन त्यसले।
अनि नेपालबाट फ्यामिली ल्याइदिनुको कारण चाहिँ किन?
फेरि होइन, म जान पाएन, म जागिरमै थिएँ। अनि जेठान त्यहीँ आर्मीमा सिग्नलमा हुनुहुन्थ्यो, उहाँसँगै पठाउनु भएको रहेछ। एउटा छोरी थिए, अनि एकजना ल्याइदिनु भयो।
छोरी चाहिँ
त्यसपछि त्यसले नपुग्ने भएपछि मैले फेरि साथीहरूले रिक्सा चलाउने सल्लाह दिनुभयो।
ए
सामान सप्लाई गर्ने। अनि मायापुरी भन्ने त्यहाँ जङ मार्केट पनि भन्थ्यो, त्यहाँ 2 नम्बरीको मोटर पार्ट्सहरू 2 नम्बरको सामान पुरा त्यही मायापुरीमा आउने, जतासुकैबाट नयाँ बनाएर पनि अनि पुरानो पनि त्यहीँबाट बिक्री हुन्थ्यो अल इन्डियाभरि।
मोटर पार्ट्स
हजुर, त्यहाँ त्यही सप्लाई गर्ने, यताउता ट्रान्सपोर्ट पुर्याउने रिक्साबाट।
रिक्साबाट त रिक्सा जान्नुहुन्थ्यो नेपालमा हुँदा?
रिक्सा त्यो म अलिअलि पहिले साइकल थियो मेरो, त्यो साइकल चलाउँथेँ। त्यहाँपछि एक दिन एक डेढ घन्टा, डेढ घन्टा जति मैले भाडामा लिएर चलाएँ भनौँ नि त, डेढ घन्टा जति त्यति चलाएपछि मैले जानिन्छ भनेर फेरि रिक्सा किने सेकेन्ड ह्यान्डको 700 रुपियाँमा।
आफ्नै रिक्सा किनेर कुदाउन थाल्नु।
हजुर हजुर। सुरु सुरुमा त अलि थोरै नै कमाउँथेँ, त्यति मार्केट थाहा थिएन कहाँ के के पाइन्छ भन्ने, कहाँ धेरै काम पाइन्छ भन्ने। त्यतै गएर उभिने हो साइडमा, त्यता गएर उभिएपछि उनीहरूले बोलाउँथ्यो, ल ल यो सामान फलानु ठाउँमा पुर्याइदियो भन्थ्यो। 2.5 घन्टासम्म लगातारै दिल्ली छोडेर बाहिर पनि पुर्याउनु गएको छु सामान।
सामान लिएर रिक्सामा?
हजुर, 8 वर्ष जति चलाएँ हो। के खोइ खासै जम्मा गरिएन, त्यो अलिअलि बचत त हुन्थ्यो। बालबच्चा सासु आमा आउनुभयो, उहाँलाई छोडेपछि फेरि मेरै आमा आउनुभयो, फेरि सानी आमा पनि, मेरो सानी आमाको छोरा पनि हामीसँगै जस्तै जोडिएको डिडिए प्लट भन्थ्यो, त्यो सुकुम्बासीमा बसेको दिल्लीमा, नयाँ न्यु दिल्ली।
ए ए
त्यहाँ बसेपछि त्यताबाट पछि प्लट दिन्छ अरे भन्ने सुनेर
ए त्यहाँ जग्गा दिन्छ अरे भन्ने सुनेर
250 रुपियाँ त प्रधान पञ्च हुन्थ्यो त्यो भित्रको हेर्ने, उसलाई 250 रुपियाँ दिएर एउटा ठाउँ ओगटेको त्यति।
घुस खुवायो अरे।
हजुर,
अनि पाउनुभयो त जग्गा?
म बस्दासम्म उठाउँछ उठाउँछ अब जग्गा दिन्छ भन्दा भन्दै थियो। मलाई फेरि अरब जानेको कुरा सुने क्या मैले, त्यही दिल्लीमै।
कहाँ सुन्नुभयो त्यो?
नेपाल गएको जाँदाखेरि यसरी मान्छेहरू अरब जाँदो रहेछ भन्ने थाहा भयो। त्यहाँपछि मलाई फेरि रहर जाग्यो अरबतिर जानलाई।
ए
अनि त्यहाँ ड्राइभर साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले तपाईँको दाइ तपाईँ यहीँ बस्नुहोस्, यही कामले तपाईँ अरबको जति कमाइ यहीँ छ, तपाईँ बचाउने कोसिस गर्नुहोस् भन्नुहुन्थ्यो। ठ्याक्कै त्यस्तै भयो। मेरो कमाइ त्यतिखेर एक हप्ताकै हुन्थ्यो मेरो त, त्यो 700-800 कमाउँथेँ त्यति।
रिक्सा छोडेर नेपाल जानुभयो?
रिक्सा पहिले छोडेन, परिवारलाई छोड्ने गएँ। परिवार छोडेर आएँ, म मात्रै आएर काम गरेँ। फेरि एक्लै परिवारसँग बसिराखेको मान्छे एक्लै बस्दा फेरि दिल लागेन। अनि त्यो नेपाल जाँदा मैले पासपोर्ट बनाइराखेँ, फेरि काठमाडौँ गएर पासपोर्ट बनाएर दिल्ली फर्केँ। त्यहाँपछि मन लागेन म एक्लै बस्न, फेरि परिवार लिएर गएँ। के एउटा छोरी छोडेर, दुईवटा छोरी मात्रै थियो त्यतिखेर, फेरि लिएर आएँ दुईवटा छोरी सानो। अनि दिल्ली एक वर्ष बसेपछि फेरि 95मा परिवार समेत मैले त्यो त्यहाँको जग्गा चाहिँ दाइलाई छोडिराखेँ। कागजपत्रहरू त्यहाँको भोटर लिस्टहरू हुन्थ्यो, अनि अरू कार्ड आइडी कार्ड हुन्थ्यो, परिचय त्यो सुकुम्बासीमा बसेको दाइसँग छोडेर आएँ ल भनेर।
इन्डियामा
त्यसपछि उठाएन क्या त्यतिखेर म हुँदासम्म। म अब अरब जानलाई तम्सी सही मान्छे, कहिले जाउँ कहिले जाउँ भयो। फेरि परिवार बोकेर घर आयो, छोडेर काठमाडौँ एक वर्षसम्म धोका खाएँ नि मैले त।
एक वर्षसम्म भिसा लागेन।
लागेन। पैसा दिए भिसा लाग्ने रहेछ, पैसा नदिँदासम्म कहाँ लगाउँछ र भाइ। हिक्मत मिया यो तनहुँको, उसले मान्छे लाने मेन पावरमा दिने गर्दो रहेछ। मेन पावर डुब्यो क्या, त्यो डुब्दाखेरि ऊ पनि डुब्यो। उसले थुप्रै केटाहरूको पैसा दिइसकेको त्यो जमानामा पनि अब उसको 6-7 लाख डुबेको रहेछ मेन पावरमा परेको। धेरै दुःख भोगेँ त्यहाँ। एजेन्टको चर्ती कला चाहिँ त्यो एक वर्ष काठमाडौँ बस्दाखेरि मैले राम्रै थाहा पाएँ।
म तपाईँलाई फेरि एकचोटि इन्डियातिरै फर्काउँछु। इन्डियामा कति वर्ष बस्नुभयो?
13 वर्ष जति पछि
13 वर्षमा साह्रै दुःख लागेको दिन त्यस्तै छ?
मैले सासु नेपाल पुर्याएर फर्किँदाखेरि खुकुरी ल्याएको थिएँ एउटा, कहिले कहिले बाख्राको टाउकोहरू बनाउन मिल्छ भनेर। त्यो नि मेरो बहिनी ज्वाइँले दिनुभएको, त्यही लिएर गएको थिएँ। झोलामा पुलिसको चेकिङमा परेँ के अरे, अनि मलाई जेल लाने भनेर लिएर गए।
खुकुरी बोकेको न्युमा?
हजुर, 12 इन्चभन्दा बढीको अलाउड छैन। त मैले भने कि हामी गोर्खाहरू हामी खुकुरी लिएर चौकीदार गर्छौँ, मालिकले खुकुरी लिएर आऊ, खुकुरी लिएर बस्नुपर्छ, कसै हमला गर्ला आफूले पनि हमला गर्नुपर्छ भन्ने त्यो मैले पुलिसलाई त्यति भनिदिएको थिएँ। कानुन सिकाउने भनेर मलाई घुच्चो घुचोमा 2-3 बक्सिङ हान्यो अनि ट्रेनभित्रै।
हिर्काए पनि। अनि कसरी उम्किनु भयो त त्यहाँबाट?
अनि मेरो पैसा सैसा सबै खोताल्यो उनीहरूले,
लग्यो?
लियो, नेपाली चाहिँ फिर्ता गर्यो। ए अब ट्रेन रुकेको छैन, ढोकामा 3जना पुलिस, दुईवटा म मेरो अगाडि छ, ढोकामा उभिया छ, बाहिर पानी दर्किया छ, एकजना पुलिस पछाडि छ। त्यो मलाई रुनु पनि आएको छ, आँसु नि आएको छ, यिनीहरूले मलाई दुःख दियो भनेर यति रिस उठेको थिएन। त्यतिखेर म त्यो मान्छे नमार्ने त्यस्तो अब मलाई त्यस्तो सोचै थिएन मार्ने, तर त्यतिखेर यति दुःख लाग्यो कि यिनीहरूलाई म त्यो पछाडि नभएको भए त्यो दुइटालाई म यता र उता समातेर मजाले लात्तले हानिदिएँ, त्यो दुइटै बाहिर खस्थ्यो। त्यस्तो आँट थियो क्या। फेरि पछाडि छ भनेर सोचेँ, अहिले त समात्छ फेरि।
दुःख दिएको हिसाबले
त्यस्तो रिस उठेको।
तपाईँको इन्डियन पैसा लगिदियो।
उङ्लीमा यसरी च्यापेको त्यो 100को नोट थियो, टिकट काटेर बचेको नेपाली र त्यो नेपाली फिर्ता गर्यो, खुकुरी र पैसा दिएन। अनि त्यहाँ 100 रुपियाँ थियो नेपाली ए आइसी।
कति पैसा थियो बा?
हेरिरहेको छु मैले, जाम भनेर लिएर गएको छ। अनि त्यहाँ ढोकामा बस्दा बस्दा ल फेरि सोध्यो पछि, के गर्छस्, छोडिदिउँ कि थाना जाने हो भने क्या, तपाईँहरूको खुसी हो, तपाईँहरूले समातेको, तपाईँहरूले छोड्न मिल्छ भन्ने छोड्ने, मिल्दैन भने लाने जान्छु म।
कानुन
मैले त खुकुरी लिएको मात्रै हो, मेरो बिराम त मलाई थाहा छ नि, मलाई खासै ठुलो त्यो केस लाग्दैन भनेर राखेने हो।
होइन,
एक दुई रात बस्छु जस्तो लागेर ल मर्जी गर्नुहोस् भने, अनि ल त भनेर नेपाली पैसा मात्रै फिर्ता गर्यो, आइसी फिर्ता गरेन, खुकुरी फिर्ता गरेन।
बस्छु।
त्यो पैसा माग्दाखेरि नि फेरि हानेको मलाई,
ए फेरि कुटेको? छोडिदिनु चाहिँ त्यही दिन छोडिदियो।
छोडिदियो। मैले पैसा माग्दाखेरि उसले खोल्तीमा हाल्नै सकेको छैन क्या, छैन मैले हेरे हेरे गरेको छु त्यहाँ। ल तेरो पैसा भने नेपाली फिर्ता गऱ्यो, अनि आइसी खै त भन्दाखेरि त्यति हो तेरो पैसा भने। मैले यसो उसको कता कता हात चलाउँदा त्यो देखिसक्यो क्या, औँलीको बिचमा 100को नोट च्याट्टै बेरेर त्यस्तो गरेर नदेखाएको क्या, छैन यति हो तेरो पैसा भन्ने।
ए ए
त्यो हातको त्यो औँलीको बिचमा के हो भनेर देखाइदिएको मैले। त्यहाँबाट रिसाएर मलाई फेरि कुटेको क्या।
तपाईँ त्यहाँबाट छोडेपछि जानुभयो कहाँ फेरि?
दिल्ली नै।
अनि काठमाडौँ आएर तपाईँ पहिल्यै पासपोर्ट बनाइसक्नु भएको थियो, एप्लाई गर्नुभएको थियो, एक वर्ष हल्लिनु भयो।
हजुर, एक वर्ष हाले 20,000 पहिले बुझाउनु पर्छ। अनि अरू अरू साथीहरू त 70,000 पहिल्यै दिएर बसेको रहेछ होटलमा। अनि म चाहिँ 70 यो डुब्न सक्छ, एकैचोटि दिनुहुन्न भन्ने मेरो थियो। मैले 50,000 मागेको थियो पहिले, मैले 20,000 मात्रै दिएको। त्यो चल्दै जाँदा जाँदा त कति झुट बोल्ने हो भन्ने त एजेन्टहरू त
जब तपाईँले पैसा दिनुभयो अनि भिसा लाग्यो।
लागेन। त्यो त सुरुमा जाँदै भेट हुँदै मागेको दिएको त्यो पासपोर्ट र 20,000 रुपियाँ त 65,000 भनेको थियो। अरू पैसा उठ्ने बेलामा दिने, जाने बेलामा भिसा लागेपछि दिने भनेर शर्तमा त्यस्तो पहिले।
कति समय पछाडि भिसा लाग्यो?
ठ्याक्कै 13 महिनापछि एग्रिमेन्ट पढेँ, इङ्ग्लिसमा हुन्थ्यो, मैले बुझेँ नै, त्यो लेखेको चाहिँ बुझेँ, यो राम्रो कम्पनी चाहिँ होइन रहेछ जस्तो लाग्थ्यो। तर होइन, ऋण त तिर्नुपर्छ, अर्कोको 3 रुपियाँ ब्याजमा लिएर आएको छु।
कति लिनुभएको थियो 3 रुपियाँ ब्याज?
45,000। जाने बित्तिकै त्यो 23 दिनसम्म त काम दिनै सकेन कम्पनीले। हामी 20, 12, 15जना हामी गएर थुप्रेको थुप्रै हो।
22-23 दिन।
23 दिनसम्म काम दिनै सकेन कम्पनीले। त्यसपछि बल्ल काम आयो त्यो सप्लाईको कम्पनी। हामी त बिल्डिङ कन्स्ट्रक्सन रोड विभागमा चाहिँ गरिएन, त्यस्तै गरियो 4-5 वर्षै, 5-6 वर्षै गरियो होला।
एउटै कम्पनीमा?
2 वर्ष गरियो त्यो कम्पनीमा त। त्यो सप्लाई कम्पनी टुट्यो, पैसा दिनै सकेन, 7 महिनाको तलब खाइदियो।
ए।
म 2 दिनसम्मै कामको कामै गरेर घरै नजाने, 1-1.5 घन्टा बिहान सुतेर ठुल्ठुलो कार पार्किङ ढलानमा काम गर्ने रातभरि दिनभरि।
2 दिनसम्म नसुतिकन काम गर्यो र पनि पैसा खाइदियो।
हजुर, खाइदियो त्यो सबै ओभर टाइमको पैसा।
अनि त्यो 2 वर्षभित्रमा ऋण तिरिसक्नुभयो कि भएन?
कहाँ सक्नु, त्यो त ऋण अलिकति मात्रै घटाएको थिएँ। कम्पनी 7 महिनासम्म तलबै दिएन। अनि कहाँ
कम्पनी टुटेपछि फेरि नेपाल जानुभयो?
हाम्रो रेड भिसा लगाएको रहेछ। रेड भिसा पनि नि त्यो 50 रुपियाँ वर्षमा तिरेपछि त्यो 5 वर्षलाई ढुक्कै रेड भिसा भन्ने राम्रो नराम्रो त्यो रेड भिसा भन्ने नराम्रो, जतिखेर नि नेपाल पठाउनु पर्ने, 5 वर्ष पुगेपछि बस्न नपाउने।
ए, त्यो चाहिँ राम्रो रहेछ, त्यो चाहिँ राम्रो रहेछ। नराम्रो?
त्यो रेड भिसामा मैले कति राम्रो राम्रो कम्पनी भेटाएको थिएँ, त्यहाँ अप्लाई गरेको तिम्रो भिसा राम्रो छैन भन्ने नलिने के राम्रो कम्पनीमा।
ए ए
अनि पाएन। मैले फेरि वाटरप्रुफको काममा लागेँ। अर्को 2 वर्षपछि 4-5 वर्षै एउटा कम्पनीमा गरेँ बिल्डिङ कन्स्ट्रक्सनमा।
अँ
त्यसपछि पनि बिल्डिङ कन्स्ट्रक्सन हो तर अरूले बनाइराखेको घरमा वाटरप्रुफ गर्नुपर्ने। 4-5 वर्ष जति त्यो वाटरप्रुफ गरेँ। म 600मा गएको मान्छे फेरि पछि अर्को कम्पनीमा 700 रुपियाँ दिएको थियो।
अँ
त्यसपछि 800 तलबमा दियो। त्यसपछि फेरि मिटरको हिसाबमा हुन्थ्यो रोल, 10 मिटरको रोल कति लगाउन सक्छ
काम कति गर्न सक्छ त्यो ठेक्का जस्तो।
मिटरको हिसाबमा दिँदाखेरि हामी जति धेरै भयो उति काम गर्ने गऱ्यो 4-5 वर्ष जति।
कति वर्ष गर्नुभयो त्यस? 5 वर्ष गरेर नेपाल फर्किनु भयो कि फेरि त्यहीँ बस्नुभयो?
त्यहाँबाट मलाई किडनीमा स्टोन भएछ है 22 मिलीको। मलाई पिसाबले पोल्ने च्याप्ने चेक गर्न गएको, किडनीमा पत्थरी छ भन्यो। त्यहाँ 6 महिनासम्म दबाई खाएँ, त्यसले केही पनि फरक पारेन। अनि म जागिर छोडेर नेपाल आएँ।
त्यतिखेर ऋण तिरिसक्नु भएको थियो कि थिएन?
ऋण तिरिसकेको थियो खास खास त होइन, मैले ऋण तिरेर मैले जग्गा लिएँ त्यो राइनस, अहिले बसेको राइनस नगरपालिका 8मा।
अँ
अनि छोरी पनि पढ्ने त्यतिखेरै, अब अनामी पढेको यो मिनाले
अँ अँ
त्यो 18 महिनाको कोर्स पुरा गरेर अनि जनजाति कोटाबाट 5 जना थियो, त्यो भित्रबाट नाम निकालेको गण्डकी हस्पिटलमा, पोखरा अस्पतालमा।
कोर्स। ए ए किडनीको बिराम चाहिँ कति समय लाग्यो तपाईँलाई निको हुनलाई?
निको त अहिलेसम्म पनि म दबाई खाँदैछु।
त्यतिखेर अलि मत्थर नि भएन?
त्यहाँ त कति पनि फरक परेन। गण्डकीमा छोरीले जागिर खाइरहेको थियो, त्यतिखेर म त्यहीँ गएर डाक्टरले तपाईँको यो किडनीको लोवर पार्टमा पोलमा छ, तपाईँ पानी खायो भने दबाई खाने, अलिअलि दबाई दिनुहुन्थ्यो 2-3 महिनाको। त्यो खाने, पानी मजाले खाने गरेपछि जान्छ। बरु अपरेसन गरेपछि तपाईँ 2-3 वर्षमा फेरि अपरेसन गरिदेऊ भनेर आउनुहुन्छ। 3-4 फेरा गरेपछि ठाउँमै पाइँदैन तपाईँको। त्योभन्दा उत्तम उपाय पानी मजाले पेल्ने दबाई त्यो भन्नुभएको थियो।
पानी खा।
सियाटलमा आएर पोहोर अपरेसन गरेर फालेको नसकेर
अँ फेरि कतार फर्किनु भयो कि कतार बस्दाखेरि तपाईँलाई कस्तो दुःख पाएको मैले चाहिँ जिन्दगीभरि भन्ने दिन आयो कि आएन?
फर्किन जागिर। दुःख त त्यही हो, अब 7 महिनासम्म तलब नदिँदाखेरि त्यही दुःख लाग्यो। बेसरी खानालाई मात्रै निकालिदिने 150 रियल दिन्थ्यो खानालाई, त्यही खाएर कहिले कम्पनी त बन्द भइसक्यो, सप्लाई बन्दै। अनि त्यही पसलबाट सामान ल्यायो उधारो, त्यही 150 रुपियाँ तिर्ने बस्ने। लास्टमा पसलको पनि बाँकी थियो, कम्पनीले तिर्यो। कति मान्छे नेपाल फर्क्यो, कति साथीहरू फेरि त्यसरी काम खोजेर लायो, कति साथीहरूको भिसै नलाइदिएको कम्पनीले। अनि उनीहरू त ल भिसा लगाइदियो भनेर 5 तोला सुन पैसा दिएर मालिकलाई दियो, त्यही पनि खाइदियो झन्।
ए, अलिअलि भएको पैसा पनि उता दियो त त्यही पनि खाइदियो
हजुर, हाम्रो सखुवा सभातिरकै हुनुहुन्थ्यो 2-3 जना, उहाँहरूको त झन् सुन पनि खाइदिएको त नि, पहिलेको तलब त दिएन।
है। भनेपछि तपाईँ कतार जाँदा चाहिँ कतिको उमेरको हुनुहुन्थ्यो?
म 42 वर्षमा छिरेको कतार,
42 वर्षमा छिर्नुभयो, 8 वर्ष बस्नुभयो।
ए 13 वर्षै
अहिले तपाईँ 70 प्लस पुगिसक्नुभयो,
हजुर, 72 लाग्यो अब।
काम गर्दै हुनुहुन्छ।
हजुर, काम गर्दैछु अझैसम्म।
कति अर्काको देशमा काम गर्नु, छोडेर जाउँ नेपाल जस्तो लाग्दैन?
लागेछ। यहाँ यसो केही अप्ठ्यारोहरू छन्, केही अलिकति छोरा र छोरीलाई यता उतार्न पाए बढी जस्तो। अब नेपालै बस्ने विचार पनि गरेको छु, अब हेर्दै जाउँ।
अनि छोराछोरी यता तपाईँ नेपाल गएर बस्न सक्नुहुन्छ त?
त्यो आफ्नो आफ्नो त अहिले त फोटो हेरेर बात गर्ने जमानामा धेरै राम्रो छ नि। अहिले त जहाँ बसे पनि सँगै भए जस्तो कुरा गर्न पाइयो।
त्यो एउटा गफ गर्ने कुरा हो, तर अब उमेरले तपाईँ पाको हुँदै हुनुहुन्छ, पहिला भन्दा तपाईँको बलहरू घटेको छ।
घट्दै गयो।
अब तपाईँ नेपालमा गएर आफै भात पकाइ खान, आफै घर स्याहार सुसार यताउता गर्न सक्ने आँट छ त अब अन्तिमसम्म?
जतिसम्म गर्न सकिन्छ त्यो त गर्ने नि, बसेर झन् रोग निम्त्याउने हो, केही न केही गरेरै बस्नुपर्छ, खालि सुतेर चाहिँ हुँदैन, रोगी मात्रै बन्ने हो।
अनि नेपालमा त यत्रो उमेरमा त कोही काम गर्दैन नि त, तपाईँहरूको उमेरको मान्छे कोही काम गर्छ त?
कुनै कुनै चाहिँ अब मजबुरीमा गर्दै हुनुहुन्छ, अलिकति निरोगी मान्छेहरू चाहिँ गर्दै हुनुहुन्छ, साथीहरू पनि
त्यो उहाँहरू त आफ्नो व्यवसाय छ भने, आफ्नो खेतीपाती छ भने गर्ने हो। खेतीपाती नहुने अनि आफ्नै पसल नहुनेहरूले त खासै गर्दैन नि त।
गर्दैन।
खेतीपाती हुनेको पनि अलिकति छोराछोरी घरमा छ भने त गर्दैन।
भने हल्का घाँस दाउरा यताउता हल्का हल्का अब गोठालो त्यस्तै गर्ने हो।
अब तपाईँको चाहिँ अमेरिकामा कति समयसम्म काम गर्ने विचार?
काम गर्ने विचार 1-2 वर्ष चाहिँ अझै सोचेको छु, त्यसपछि अब त्यो भित्रमा के के हुन्छ हेर्दै जाऊँ, सफल होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर हिम्मत हारेको छैन, अझै केही
अझै गर्न सक्छु जस्तो लाग्छ।
1-2 वर्ष गर्छु होला जस्तो लाग्छ।
जीवन के हो रहेछ त?
जीवन भनेको सबैको एकै नासको जीवन हुँदैन रहन्छ। कसैलाई दुःखै मात्रै गरिराख्ने, सफलता नमिल्ने कहिल्यै पनि। कसैलाई मेरो हकमा हल्का हल्का अब सफल मिल्दै गयो यो उमेरमा आएर, त्यही खुसी लाग्छ, तर दुःख लाग्दैन। म यसरी काम गर्नु परेछ भनेर मलाई अझै।
ल, तपाईँ आइदिनु भयो, धन्यवाद छ। केही भन्नु छ नेपाली बुवा आमाहरू जो अमेरिका आएर बसिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? लास्टमा हामी नेपालै जाने हो, नेपालै जानुपर्छ भन्ने सन्देश दिनुहुन्छ कि के भन्नुहुन्छ?
हजुर, सबैलाई यहाँ छोराछोरीको पनि समस्या हुन्छ नि यहाँ प्रायः जसोको। आफू पनि घुम्ने, नेपाल बिर्सिनु भएन, आफ्नो देश त जानै पर्छ। पैसा सक्नेले, मौका पर्नेले पैसा कमाउने, नेपाल जाने, आफ्नो देशमै लगानी गर्ने। यङ जेनेरेसनलाई पनि त्यही भन्न चाहन्छु, यहाँ धेरै बसेर काम छैन, लगानी चाहिँ आफ्नै नेपालमा लगाउनुपर्छ। त्यही हो। म अब यहाँ अन्तिममा यही सियाटलबाट सायद म बिदा हुन्छु होला नेपालको लागि 1-2 वर्षपछि
जे होस्, अन्तिममा तपाईँ पनि सियाटल के अरे नेपालै फर्किनुहुन्छ।
हजुर नेपाललाई फर्किने।
ल बुवा, धन्यवाद छ।
हवस् त, धन्यवाद। तपाईँको च्यानललाई सबैले हेरिदिनुहोस्, तपाईँको सब्सक्राइब दिनुहोस्, सेयर गरिदिनुहोस्।
सब्सक्राइब गरिदिनुहोस्।
तपाईँको अगाडि बढ्दै जाओस्, अझै राम्रो हुँदै जाओस्।